नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा।
CG नेटको फोर्थ एनिभर्सरीमा फरएभर फास्ट अफर। अफिस प्याकेजमा 20% डिस्काउन्ट, लोयल युजर्सलाई 4 महिना बोनस, 150, 250, 350 एमबिपिएसमा एक्स्ट्रा मन्थ्स वा रु 2500 सम्मको डिस्काउन्ट। सम्पर्क गर्नुहोस् CG नेटमा।
सरकारले नै निशुल्क वाईफाई हटस्पट बन्द गराउने अन्तिम तयारी थालेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले जथाभावी वाईफाई हटस्पट सञ्चालन गर्ने इन्टरनेट सेवा प्रदायकहरूमाथि कारवाही गर्ने चेतावनी दिएको हो। हटस्पट सञ्चालन सम्बन्धी विनियमावली 2075 का प्रावधान विपरीत केही सेवा प्रदायकहरूले वाईफाई हटस्पट सञ्चालन गरेको भन्दै प्राधिकरणले कारवाही गर्ने चेतावनी दिएको हो। प्राधिकरणका अनुसार आधारभूत दूरसञ्चार सेवा, मोबाइल टेलिफोन सेवा र आधारभूत टेलिफोन सेवाको अनुमति पाएका सेवा प्रदायकहरूले मात्रै वाईफाईको माध्यमबाट सिमलेस कनेक्टिभिटी, रोमिङ, मोबिलिटी प्रदान गर्न सक्नेछन्। तर यी बाहेक अन्य लाइसेन्स प्राप्त सेवा प्रदायकहरूले हटस्पट सञ्चालन सम्बन्धी विनियमावली 2075 ले तोकेका शर्त अनुसार मात्रै वाईफाई हटस्पट सेवा सञ्चालन गर्न प्राधिकरणले सचेत गराएको हो। प्राधिकरणबाट आधारभूत दूरसञ्चार सेवाको अनुमति नेपाल टेलिकमले मात्रै पाएको छ। मोबाइल टेलिफोन सेवाको लाइसेन्स एनसेल र टेलिकमले पाएका छन् भने आधारभूत टेलिफोन सेवाको लाइसेन्स युटिएलसँग मात्रै छ। नेपालमा वाईफाई हटस्पटको सबैभन्दा ठूलो सञ्जाल इन्टरनेट सेवा प्रदायक वर्ल्ड लिङ्कको छ। वर्ल्ड लिङ्कले वाईफाई एक्सप्रेसको नाममा देशभर 14,000 भन्दा बढी निशुल्क वाईफाई हटस्पट सेवा सञ्चालन गरिरहेको छ। बिलिङ प्रणालीमा गम्भीर समस्या आउँदा सोमबार नेपाल टेलिकमको डेटा सेवा 4 घण्टा अवरुद्ध भएको छ। कम्पनीले 4G तथा VoLTE सेवामा प्राविधिक समस्या आएको भने पनि टेलिकमको बिलिङमा समस्या आउँदा दिउँसो 1:45 बजेदेखि करिब 6 बजेसम्म देशभर डेटा सेवा प्रभावित बनेको हो। बिलिङ प्रणालीमा समस्या आउँदा प्रयोगकर्ताहरूलाई टेलिकमको सर्ट कोड 1415 नम्बरबाट रिचार्ज गर्दा पाइने बोनस एक्सपायर्ड भएको भन्दै गलत एसएमएस समेत गएको छ। जबकि सोमबार बिहान 11:50 टेलिकमको 699 रुपैयाँ पर्ने GSM postpaid सजिलो अनलिमिटेड रेन्टल प्याक किनेका एक प्रयोगकर्तालाई दिउँसो 3:45 बजे "डियर कस्टमर, यो bonus on recharge 2 GB per day is expired" भन्दै गलत एसएमएस पठाइएको थियो। अन्य कतिपय प्रयोगकर्ताले डेटा प्याक छँदै सकिएको मेसेज आएको गुनासो गरेका छन्। टेलिकमले थोत्रो बिलिङ प्रणाली प्रयोग गर्दा सेवा पटक पटक अवरुद्ध हुँदै आएको छ। यही साउन 21 गतेदेखि सुरु हुने नाइमा नेपाल मोबिलिटी एक्सपो 2025मा 50वटा ब्रान्डका गाडीहरू प्रदर्शन गरिने भएको छ। हालै मात्र गठन भएको Nepal Automobile Importers and Manufacturers Association नाइमाले यो एक्सपो आयोजना गर्दैछ, जुन विद्युतीय सवारी साधनमय हुने अनुमान छ। 50 विभिन्न ब्रान्डका दुई पाङ्ग्रे, चार पाङ्ग्रे तथा यात्रुवाहक सवारीमा 23वटा ब्रान्ड विद्युतीय सवारीका भएको नाइमाले जनाएको छ। एक्सपोमा 15वटा दुई पाङ्ग्रे, 15वटा चार पाङ्ग्रे र 5वटा कमर्सियल गाडीहरू सार्वजनिक हुने बताइएको छ। यस्तै एक्सपोको टिकट खल्तीबाट खरिद गर्न सकिनेछ भने भौतिक रूपमा कार्यक्रम स्थलमा समेत टिकटको व्यवस्था मिलाइनेछ, जसमा साधारण टिकटको मूल्य 200 रुपैयाँ छ भने विद्यार्थी र विशेष क्षमता भएका व्यक्तिहरूका लागि 100 रुपैयाँ तोकिएको छ। एक्सपोसम्म आउने तथा एक्सपोबाट आफ्नो गन्तव्य जाने यात्रुहरूले पठाओ राइडमा 30% सम्मको छुट पाउनेछन्। शिक्षा मन्त्री रघुजी पन्तले काठमाडौँमा 80% युवाले घरमै बसी 2 लाख भन्दा बढी कमाउँछन् भनेर अभिव्यक्ति दिएको भन्दै भाइरल बनाइएका समाचार र पोस्ट भ्रामक रहेको पाइएको छ। मन्त्रीको उक्त अभिव्यक्तिको सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले चर्को आलोचना गरिरहेका छन्। तर टेकपाना फ्याक्ट चेकले गरेको तथ्य जाँचमा मन्त्री पन्तले त्यस्तो नभनेको र उनको भनाइलाई तोडमोड गरेर भ्रम फैलाइएको पाइएको छ। टेकपानाले तथ्य जाँच्ने क्रममा मन्त्री पन्तले उक्त अभिव्यक्ति 26 जुलाई 2025मा नेकपा एमालेको काठमाडौँ महानगरपालिका 15 वडा कमिटिले आयोजना गरेको SEE topper सम्मान तथा शुभकामना कार्यक्रममा दिएको फेला पार्यो, जहाँ मन्त्री पन्तले भनेका छन्, अहिले काठमाडौँमा 80देखि 1 लाख मान्छे त्यस्ता छन् युवाहरू जसले कुनै जागिर खाँदैनन्, तर महिनाको 2.5 लाख 3 लाखदेखि 50-60 हजार घरै बसी बसी कमाउँछन्। भिडियोमा मन्त्री पन्तले 80 हजारदेखि 1 लाख युवा भनेको स्पष्ट सुन्न सकिन्छ, तर सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा यसलाई 80% भनेर गलत रूपमा प्रचार गरेका छन्। यसबारेको थप जानकारी टेकपानामा पढ्न सकिन्छ।
नेपालमा साइबर अपहरणको शैली अपनाएर एक महिलाबाट 80,000 रुपैयाँ ठगी भएको छ। दुबईमा रहेका देवर अपहरणमा परेको भन्दै वाट्सएप मार्फत धम्की दिएर उक्त रकम असुलिएको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार पीडित महिलालाई अपरिचित नम्बरबाट वाट्सएपमा सम्पर्क गरी तिम्रो देवर दुबईमा अपहरणमा परेको छ, तत्काल पैसा नपठाए ज्यान खतरामा पर्छ भन्दै आतंकित बनाइएको थियो। कार्यालयका प्रवक्ता प्रहरी परीक्षक काजी कुमार आचार्यका अनुसार अपहरणकारीको धम्की र त्रासका कारण महिलाले दुई पटकमा गरी 80,000 रुपैयाँ पठाएकी थिइन्। रकम पठाइसकेपछि देवरसँग सम्पर्क गर्दा मात्र आफू ठगिएको थाहा पाएपछि उनी साइबर ब्युरोमा उजुरी दिन पुगेकी थिइन्। नेपालमा यस्तो प्रकृतिको भर्चुअल अपहरणको घटना यो पहिलो भने होइन। यसअघि एक किशोर कमेडी कार्यक्रम हेर्न गएका बेला अपहरणमा परेको भन्दै परिवारसँग 10 लाख रुपैयाँ फिरौती मागिएको थियो। पछि प्रहरी अनुसन्धानबाट ती किशोर सकुशल कार्यक्रम हेरिरहेको अवस्थामा फेला परेका थिए। नेपाल सरकारको जब पोर्टल श्रम संसार र नागरिक एप एक आपसमा जोडिएका छन्। सोमबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा आयोजित एक कार्यक्रमका माझ दुवै प्लेटफर्म औपचारिक रूपमा आबद्ध भएको घोषणा गरिएको हो। नागरिक एपबाटै श्रम संसार पोर्टल चलाउन सकिने सुविधा श्रम मन्त्री शरद सिंह भण्डारीले उद्घाटन गरेका हुन्। श्रम संसार खोल्दा आफूले रोजेको रोजगारीको विज्ञापन सबैभन्दा पहिला देख्न सकिन्छ, जसबाट रोजगारीका लागि आफ्नो सिभी राखेर अनलाइनबाटै आवेदन दिन सकिन्छ। यो नयाँ सुविधा सहितको नागरिक एपको पछिल्लो भर्सन 2.0.83 एन्ड्रोइड र आइओएस दुवै प्लेटफर्ममा अपडेटको रूपमा आइसकेको छ। एप अपडेट गरी श्रम संसार पोर्टल समेतका नयाँ सेवा प्रयोग गर्न सकिनेछ। हाम्रो पात्रोले अस्ट्रेलियामा रेमिट्यान्स सेवा प्रदान गर्न आवश्यक पर्ने अस्ट्र्याक अन्तर्गतको आधिकारिक लाइसेन्स प्राप्त गरेको छ। यससँगै अस्ट्रेलियामा बसोबास गर्ने नेपालीहरूले नेपालमा पैसा पठाउने प्रक्रिया अझ छिटो, सुरक्षित, पारदर्शी र किफायती बन्ने भएको हो। हाम्रो पात्रो रेमिट मार्फत अब अस्ट्रेलियाबाट पठाइएको रकम सिधै नेपालका ब्याङ्क खातामा तत्काल पठाउन सकिन्छ। यसरी पैसा पठाउँदा हाम्रो पात्रो रेमिटले उच्च विनिमय दरमा नै ट्रान्सफर सम्भव बनाउने बताइएको छ। अस्ट्रेलियामा दिन प्रतिदिन बढ्दै गएको नेपाली समुदायलाई लक्षित गर्दै हाम्रो पात्रोले रेमिट्यान्स सेवा विस्तार गरेको हो। अब विदेशमा रहेका नेपाली श्रमिकले पनि मोबाइल ब्याङ्किङ मार्फत सामाजिक सुरक्षा कोषमा सजिलै योगदान गर्न सक्ने भएका छन्। डिजिटल भुक्तानी नेटवर्क फोनपे र सामाजिक सुरक्षा कोषबीच प्रवासी श्रमिकलाई लक्षित गर्दै डिजिटल योगदान प्रणाली सञ्चालनका लागि सम्झौता भएको हो। सम्झौतामा फोनपेका प्रमुख सञ्चालन अधिकृत पारस कुँवर र सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले हस्ताक्षर गरेका छन्। फोनपेका सीओओ कुँवरले फोनपे नेटवर्कको व्यापक पहुँचले प्रवासी श्रमिकलाई सामाजिक सुरक्षा कोषमा सजिलो तरिकाले योगदान गर्न सहयोग पुग्ने बताएका छन्। टेस्लाले स्यामसङ इलेक्ट्रोनिक्ससँग मिलेर चिप्स उत्पादन थाल्ने भएको छ। टेस्लाका सीईओ एलन मस्कले स्यामसङसँग 16 अर्ब 50 करोड अमेरिकी डलर बराबरको डिल भएको जानकारी गराएका छन्। दक्षिण कोरियाली टेक जायन्ट स्यामसङले अमेरिकाको टेक्सास प्लान्टबाटै A16 chips उत्पादन गर्नेछ, जसलाई टेस्लाले आफ्नो चालक रहित विद्युतीय गाडीहरूमा प्रयोग गर्नेछ। गाडीका अन्य स्वचालित प्रणाली र सेन्सरहरूमा पनि स्यामसङले उत्पादन गर्ने चिप्स नै टेस्लाले प्रयोग गर्नेछ। स्यामसङले सरकारी निकायहरूमा कारोबार सम्बन्धी विवरण बुझाउने क्रममा स्थानीय समयअनुसार सोमबार बिहान यो डिलबारे चर्चा चल्न थालेको थियो। तर त्यतिन्जेल स्यामसङले कुनै कम्पनीसँग कारोबार गर्दैछ भन्ने यकिन भइसकेको थिएन। त्यसको केही घण्टापछि टेस्लाका सीईओ मस्कले सामाजिक सञ्जाल एक्समा आफ्नो कम्पनी टेस्लाले स्यामसङसँग चिप्स उत्पादन र खरिदका लागि रणनीतिक सम्झौता गरेको सार्वजनिक गरेका थिए। गुगल म्याप्सको निर्देशन आँखा चिम्लेर विश्वास गर्दा एक महिलाले आफ्नो कार पोखरीमा खसालेकी छन्। गत शुक्रबार बिहान भारतको नवी मुम्बईमा उनले आफ्नो आउडी कार अन्जानमा खाल्डोमा हालेकी हुन्। भारतीय सञ्चार माध्यम टाइम्स नाउका अनुसार ती महिला बेलापुरबाट उल्वेतर्फ जान लागेकी थिइन्, तर गुगल म्याप्सले देखाएको गलत बाटो पछ्याउँदा उनले पानीले भरिएको खाल्डोमा गाडी लगिन्। समाचार अनुसार गुगल म्याप्सले उनलाई बेलापुरको बे ब्रिजमा चढाउनुको सट्टा पुलमुनिको बाटो देखाएको थियो। यो घटनाले विशेष गरी भारी वर्षाले सहरको जनजीवन अस्तव्यस्त बनेको समयमा नेभिगेसन एपको विश्वसनीयतामाथि प्रश्न उठाएको छ। अल्फाबेटका प्रमुख कार्यकारी अधिकृत सीईओ सुन्दर पिचाई डलर अर्बपति बनेका छन्।
ब्लुमबर्ग बिलिनियर इन्डेक्सका अनुसार 53 वर्षीय भारतीय मूलका सीईओको खुद सम्पत्ति 1.1 बिलियन अमेरिकी डलर पुगेको हो। अल्फाबेटको सेयरले अहिलेसम्मकै उच्च बिन्दुमा कारोबार बन्द गरेको अवस्थामा पिचाईले यो उपलब्धि हासिल गरेका हुन्। विशेष गरी प्रविधि उद्योगमा गैर संस्थापक सीईओका लागि यो उपलब्धि दुर्लभ मानिन्छ। मेटाका मार्क जुकरबर्ग र एनभिडियाका जेन्सन हुआङ जस्ता अन्य शीर्ष कार्यकारीहरूले आफ्ना कम्पनीहरूमा संस्थापक इक्विटी हिस्सेदारीका कारण सम्पत्ति आर्जन गरेका थिए। एक 19 वर्षीय विद्यार्थीले अनलाइनबाटै अखिल भारतीय फुटबल महासंघ AIFFलाई झुक्क्याएका छन्। बार्सिलोनाका पूर्व खेलाडी लेजेन्ड जावी हर्नान्डेजको नाममा भारतीय पुरुष फुटबल टोलीको मुख्य प्रशिक्षक पदका लागि नक्कली आवेदन दिएर प्र्याङ्क गरेका हुन्। महासंघले आफ्नो इन्स्टाग्राममा 4 जुलाईमा हामीलाई कर्मचारी चाहियो, सिनियर पुरुष राष्ट्रिय टोलीका लागि मुख्य प्रशिक्षक भन्दै विज्ञापन पोस्ट गरेको थियो। विज्ञापन पोस्ट भएको केही दिनपछि राष्ट्रिय दैनिकले भारतीय फुटबल टोलीका निर्देशक तथा पूर्व गोलकिपर सुब्रत पलको भनाई उद्धृत गर्दै जाबी हर्नान्डेजले आवेदन दिएको र उनले निकै चासो देखाएको समाचार प्रकाशित गरेको थियो। यो खबर बाहिरिएपछि फुटबल जगतमा हलचल मचिएको थियो। तर अहिले VIT भेलोरमा अध्ययनरत 19 वर्षीय विद्यार्थीले यो सबै आफूले गरेको प्र्याङ्क भएको दावी गरेका छन्। सबैभन्दा पहिले उनले जावीको नामबाट इमेल आइडी बनाएका थिए। त्यसपछि च्याटजिपिटीको सहयोग लिएर भारतीय फुटबल महासंघलाई इमेल पठाएको उनले स्वीकार गरेका छन्। हाल फिफाको विश्व वरीयतामा 133औं स्थानमा रहेको भारतीय फुटबल टोली 2 जुलाईदेखि प्रशिक्षक विहीन छ। ट्विटरका सहसंस्थापक एवं ब्लगका प्रमुख कार्यकारी अधिकृत CEO jack डोर्सीले यसै महिनाको सुरुमा सार्वजनिक गरेको पियर टु पियर र ब्लुटुथमा आधारित मेसेजिङ एप बिट च्याट अब सर्वसाधारणका लागि उपलब्ध भएको छ। एप्पलको एप स्टोरमा उपलब्ध भएसँगै आइफोन, म्याक, आइप्याड र एप्पल भिजन प्रो भएका जो कोहीले पनि यो एप प्रयोग गर्न सक्नेछन्। डोर्सीले आफ्नो आर्थिक सहयोगमा रहेको open source development group and other स्टाफको छत्रछायामा बिट च्याट विकास गरेका हुन्। एप स्टोरमा उपलब्ध विवरण अनुसार यस एपले प्रयोगकर्तालाई आफ्नो इमेल एड्रेस वा फोन नम्बर बिनै भौतिक रूपमा नजिक रहेका अन्य व्यक्तिहरूसँग कुराकानी गर्न अनुमति दिन्छ। यसले गर्दा बिट च्याट व्यक्तिगत कार्यक्रमहरूका लागि उपयोगी हुन सक्ने अनुमान गरिएको छ। यस एपमा पठाइएका मेसेजहरू गोप्य र इन्क्रिप्टेड हुने डोर्सीको दावी छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने म उष्मा बिदा हुन्छु। नमस्कार।